लु छोड न तर हो, त्यता त मिलान पऱ्यो।
उहाँहरूको चिया। ए नि कत्रोदेखि पाल्नुभएको तपाईँहरूले? ए ल,
ज्यानको बाजी थापेर जोखिम कामहरू गर्ने भाइहरूलाई उहाँहरूले दिनुभएका माया ममता चिन्ताजनक भिरहरू थियो र हाम्रा भइसकेको भने अहिले किन गर्नु पर्यो त? अहिले पनि समस्याहरू छन्। जसरी एक खालको मतहरू आउँछन् हाहाकार छ भनेर, त्यो खालको चाहिँ अवस्था छैन।
चाहिँ हामी नयाँ क्याम्पमा आइसकेका छौँ र आज पानी झर्ने दिन, त्यस कारणले गर्दाखेरि दाइ र म आएको छौँ आज जङ्गलमा। दाइसँग थोरै कुराकानी गर्नु पर्यो, विशेष गरेर यहाँनिर उहाँ नै खटिरहनु भएको छ। दाजु नमस्कार।
नमस्कार तपाईँलाई र तपाईँको मिडियालाई।
भनेपछि आज हामी कोकाको सेकेन्ड पाइपको पानी यो के भन्छ, यो धनसार खोलामा झार्न सफल भयो।
हजुर,
ओहो, पानी कत्रो आएको छ दाजु?
पानी त अब जे होस् सन्तोषजनक आएको छ। अब त्यहाँ अहिले सुरुमा अलिकति एयर लिएको हुन्छ, अहिले पछिल्लो समयमा भनेको पानी फुल फेजमा आइरहेको छ। तपाईँले पनि त्यहाँ अब खिच्नु होला अथवा दर्शकलाई देखाइदिनु होला।
हजुर, देखाइदिनु।
र चाहिँ हामीले जुन यो काम गरिरहेको छौँ त्यसको चाहिँ पूर्ण सफलता हुन्छ भन्ने कुरोमा कुनै डाउट नै छैन। त्यसमा पनि हामीले चाहिँ जति काम सक्छौँ त्यसमा चाहिँ हामीले त्यो वासआउट गर्दै आउँछौँ। वासआउट गर्दै आउनुको कारण चाहिँ के भन्दाखेरि त्यो हामीलाई त्यो हेर्न रमाइलो गर्न भन्दा पनि त्यो बिचमा पाइपमा हाम्रो कुनै ढुङ्गाहरू अथवा कुनै चाहिँ दाउरा अथवा पत्करहरू होइन, जङ्गलमा पाइप तान्दा पसेकाहरू छन् भने त्यो निस्किएर जान्छ क्या। अब लामो दूरी भयो भने चाहिँ त्यो बिचमा अड्केर बसेर चाहिँ भोलि पाइपलाई चाहिँ भनेको अवरोध गर्ने समस्याहरू हुन्छ। त्यसको लागि पनि हामीले चाहिँ वासआउट गर्नुपर्ने नै हुन्छ। त्यो गरियो आज एकदमै पानी राम्रो तरिकाले झरेको छ।
त्यो भनेपछि एकैचोटि तपाईँहरूले होइन टुचन तानिसकेर सबै टाँगिसकेर एकैचोटि लाँदा चाहिँ भनौँ न कतै चुडिने कतै फुट्ने खालको भएर चाहिँ तपाईँहरूले ठाउँ ठाउँमा चाहिँ क्याम्प सार्दै काम गर्दै हुनुहुन्छ।
हो, अब त्यो चुँडिने अथवा त्यो खुस्किने भन्ने कुरा त त्यो अलग कुरा भयो, तर त्यो बिचमा चाहिँ कुनै त्यस्तो चाहिँ वस्तुहरू जस्तै ढुङ्गाहरू भए, दाउराहरू अथवा पत्थरहरू भएर चाहिँ त्यो जमेको छ भनेदेखि लामो दूरीमा त हामीलाई पत्ता लगाउन गाह्रो हुन्छ नि त।
ओहो, हजुर हजुर।
र हामीले चाहिँ सकेभर चाहिँ भनेको दिनैपछि गर्न पाए राम्रो, तर दिनैपछि गर्न त्यति सम्भव हुँदैन। हामीले चाहिँ यो ठाउँबाट फल्ना ठाउँमा पुगेपछि त्यहाँको यति दूरी कायम हुन्छ, त्यहाँनिर चाहिँ गर्न पाए हुन्थ्यो भनेर चाहिँ त्यो टार्गेट राखेर गरिन्छ। त्यही मुताबिक आज पनि गरियो, एकदम राम्रो भयो। कुनै चिज अड्केको थियो भनेदेखि पानी त्यहाँनिर सानो झर्थ्यो।
आउँदैन थियो, सानो झर्थ्यो होइन।
अब सानो पानी आउने बित्तिकै हामीलाई चाहिँ त्योभन्दा अगाडि अघिल्लो पटक पानी झारेको ठाउँबाट अहिलेको दूरी बिचमा चाहिँ समस्या छ भनेर चाहिँ हामीलाई त्यो दूरीलाई त्यो समस्यालाई चाहिँ के अरे पहिचान गर्न छिटो हुन्छ नि त, त्यो भएर चाहिँ गरे।
भनेपछि दाजु तपाईँ खानेपानीको कर्मचारी पनि हुनुहुन्छ। अहिले धरानमा पानीको समस्या के छ दाजु?
यस्तो छ, अब धरानमा पानीको समस्या यो अहिले मात्रै भएको होइन, धेरै पहिलेदेखि हो। यो पुरानो व्यथा हो जसलाई भनेको यसो चाहिँ नि अब परिपूर्ति गर्ने कोसिसहरू भइरहेको छ। र यसपालिको हकमा भन्नुपर्दा अहिलेसम्म कहिलेकाहीँ जसरी चाहिँ अलिकति फरक मत राख्नेहरूले पानीको हाहाकार छ भने जस्तो चाहिँ छैन। पानी डिस्ट्रिब्युसनमा हामीले हदैसम्मको लचकता अपनाएका छौँ र खानेपानी व्यवस्थापन बोर्डको टिमले पनि हरदम हमेसा चाहिँ आफ्नो टिम परिचालन गरेर पानीलाई चाहिँ दामाशाही तरिकाले वितरण गर्ने कोसिस गरिरहेको छ। र आज चाहिँ भनेको तपाईँको के अरे माघ महिनाको 25 गते भइरहँदा पनि जसरी एक खालको मतहरू आउँछन् हाहाकार छ भनेर, त्यो खालको चाहिँ अवस्था छैन। तर जे होस् फुल्ली रूपमा चाहिँ पानी 24 घन्टा या हर दिन भन्ने चाहिँ छैन, होइन, त्यो गलत बोल्नु हुँदैन। तर जे होस् मान्छेलाई चाहिँ भनेको अब खान पिउन र टोइलेट बाथरुम गर्नको लागि सरसफाइको लागि चाहिँ त्यति साह्रो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। त्यो एउटा पक्ष भयो भने धरान उपमहानगरपालिका अथवा धरान चाहिँ एउटा सहर हो, पूर्वाञ्चलको सुन्दर सहर। यद्यपि पनि त्यहाँनिर वर्षेनी घरहरू थपिने क्रम, जनसङ्ख्या बढ्ने क्रम जारी छ। त्यो धरानको मात्रै नभइकन त्यो वर्ल्ड वाइड नै हो। पपुलेसन चाहिँ अब त्यो ग्रोथ चाहिँ त्यो यहाँको मात्रै होइन। र हरेक वर्ष चाहिँ 1000देखि 1500 2000सम्म चाहिँ नयाँ पाइपलाइनहरू जोडिने गर्दछ। अब हामीले लगेको एउटा पानीको स्रोतले यो पटकलाई ठिकठिकै भयो भने अर्को वर्ष जहाँ कि 1200-1500 चाहिँ नयाँ पाइपलाइनहरू जोडिएपछि र 1200-1500 मान्छेहरूको घर बनिएपछि र त्यो मान्छेले खपत गर्ने र आज चाहिँ 5जना परिवारको भएको घरमा भोलि छोराले बिहा गर्छ, छोरीले बिहा गर्छ होइन, सन्तानहरू बढ्छ।
नयाँ पाइपहरू जोडिन्छ। ओहो,
त्यसले गर्दा पानीको डिमान्ड भनेको घट्ने कोही नै हुँदैन, बढिराख्ने हुन्छ होइन।
बढिराख्ने हुन्छ। ओहो।
त्यस कारणले गर्दाखेरि चाहिँ यस मानेमा चाहिँ सम्बन्धित निकाय अथवा भनौँ न अब हाम्रा जनप्रतिनिधिहरू अथवा यो देशलाई माया गरेर जान्ने बुझ्ने हुँ भन्ने मान्छेहरूले चाहिँ साथ र सपोर्ट गरिराख्नै पनि भएको छ र गर्नु पनि पर्छ। यो चाहिँ भनेको एउटा निरन्तर रूपमा चलिरहने एउटा प्रक्रिया हो। जेनेरेसन टु जेनेरेसन चाहिँ बढ्दै जाने एउटा सवाल, त्यसको बारेमा सबैजनाको साथ सहयोग चाहिन्छ भन्ने नै हो।
भनेपछि दीर्घकालीन रूपमा खानेपानीको व्यवस्था गर्नको लागि चाहिँ कोसीको पानी नै ल्याउनु पर्छ।
हो, कोसीको पानी ल्याइयो भनेदेखि दीर्घकालीन भन्नाले त्यसको पनि कति वर्षसम्म भन्ने हुन्छ क्या। किन भन्दाखेरि यो धेरै कुराहरू छन्। अब ग्लेसियर पग्लिने कुरादेखि लिएर सगरमाथाको हाइट घट्नेदेखि लिएर चाहिँ पानीको स्रोतहरू सुक्नेदेखि लिएर पपुलेसन ग्रोथ, हाई पपुलेसन ग्रोथको कारणले गर्दा डिमान्डहरू बढ्नेदेखि लिएर यी चिजहरूलाई चाहिँ भनेको पूर्ण रूपमा यो पृथ्वी रहनेसम्म चाहिँ यतिले चाहिँ पुऱ्याउन सकिन्छ भन्ने त हुँदैन होइन, बढी नै रहन्छ। तर भनौँ न 50 वर्षसम्मको लागि होइन, 100 वर्षसम्मको लागि चाहिँ एउटा भनौँ न व्यवस्थापन गर्न सकिने पक्ष हो। तर यो विकासको कुरा भनेको अनलिमिटेड कुरा भएको हुनाले यति गरेपछि सकियो भन्ने कुरा हुँदैन क्या। जस्तै विकसित भनिएका मुलुकहरू 100 वर्ष अगाडि नै विकसित छन् भन्थे, तर आज पनि उनीहरू विकासका लागि अगाडि बढिरहेका छन् नि त। 100 वर्ष अगाडि चाहिँ विकास भइसकेको भने अहिले किन गर्नु पर्यो त? अहिले पनि समस्याहरू छन्, हामीले देखाएका छौँ। अमेरिका जस्ता अथवा अन्य अन्य धेरै त्यस्ता मुलुकहरू छन् जसमा चाहिँ भनेको विकास सकिएको छ त छैन नि त, तर हाम्रो विकास, त्यसले गर्दा यो चिज चाहिँ भनेको निरन्तर चल्ने प्रक्रिया भएको कारणले गर्दा हरेक चिजहरू काफी हुँदैनन् भन्नेमा चाहिँ सबैजना सजग हुनुपर्छ।
विकसित मुलुकहरू हो छैन।
तर यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ सबै लाग्नु पनि पर्छ।
त्यही त दाजु, अब तपाईँहरूले धेरै 42-43 किलोमिटरको होइन कोकाबाट पानी लानु भएको छ। कतिले त भन्नुहुन्छ नि त अब नजिकै बोरिङ गरेर ल्यायो भने राम्रो हुन्थ्यो कि, यति धेरै टाढोबाट ल्याउनु भयो होइन, त्यति सबैलाई पानी पुग्दैन, अपुग हुन्छ कि। अब भनौँ न तमरको पानी ल्याउने कुराहरू पनि चलिरहेछ होइन, के भन्नुहुन्छ दाजु?
अब यस्तो छ, नजिकैको बोरिङबाट पानी बोरिङ गर्दा नि हुन्थ्यो भन्दाखेरि कोकाको पानी लाँदा चाहिँ बिग्रियो के त होइन? त्यो बोरिङ गरि नै राखेको छ नि होइन, अहिले पनि थपिएका छन् नि। तर एडिसनल यसमा भनौँ न जनताको बलबुताले लाँदा र त्यसमा संस्थागत हिसाबले पनि केही लाँदाखेरि बिग्रिने कुरा त केही पनि छैन नि त। जहाँबाट हुन्छ स्रोतहरू थपौँ न, चाहे त्यो चाहिँ भनेको कोशीबाट हुनसक्छ अथवा कुनै अर्को ठाउँबाट हुनसक्छ अथवा कोकाबाट हुनसक्छ अथवा कुनै चाहिँ अन्य तपाईँको खदम खोलाबाट हुनसक्छ अथवा कहीँबाट, सबैजनाले मिलाएर चाहिँ गरौँ न, बिग्रिने त केही छैन। तर पाइप काटिनु अथवा चाहिँ त्यो हाम्रो चाहिँ बोरिङहरू जो छन् त्यसलाई बिगार्नु अथवा चाहिँ गर्न हुँदैन भनेर अवरोध गर्नु चाहिँ ठिक त होइन त्यो चाहिँ। तर सबैजनाले आफ्नो तौर तबकाबाट जहाँबाट लिए पनि ल्याउँ है। यो देशलाई राम्रो बनाउनका लागि कसैले श्रम गरौँ, कसैले अत्याधुनिक टेक्निकल कुराहरू उत्पादन गरौँ, कसैले फ्याक्ट्री खोलौँ, कसैले चाहिँ तपाईँको रोजगारी सिर्जना गरौँ, यी सबै कुराहरू आफ्नो ठाउँबाट गरियो भने न समृद्धि हुने हो। हाम्रो शरीरमा पनि त के अरे मुटुले मात्रै काम गरेर हुन्छ र फोक्सो पनि चाहियो होला, त्यो मात्रै भएर भएन, हाम्रो चाहिँ कलेजा पनि चाहियो होला, पित्त चाहियो होला होइन। त्यसले गर्दा हामी सबै चाहिँ एउटा शरीरको विभिन्न अङ्गहरू, विभिन्न अर्गानहरू जसलाई चाहिँ आफ्नो ठाउँबाट फङ्सनिङ गरिन्जेलसम्म हामी स्वस्थ रहन्छौँ। त्यसै गरी कलेजोले मुटुलाई हान्ने, मुटुले फोक्सोलाई हान्ने भन्दा पनि एक अर्काको परिपूरकको रूपमा चाहिँ काम गर्न पाएदेखि चाहिँ एउटा शान्ति सुव्यवस्था र चाहिँ एउटा यो जगत चाहिँ मानव जगत हो भन्ने चाहिँ अनुभूति हुन्छ होला जस्तो लाग्छ है।
ओहो, एकदमै, ओहो, हजुर, ओहो, ओहो, हजुर हजुर।
अब यो सानो मान्छेको कुरो है, अब धेरै कुरा त जानिँदैन
र दाजु यो भनौँ न, के फरक, कतिको फरक छ कोकाको पानी होइन यत्रो टाढोबाट लिनु र बोरिङबाट के अरे बिजुलीको बिलहरू केही कम हुने हो कि के छ त्यस विषयमा चाहिँ दाजु?
होइन। त्यसमा त अब म त्यो टेक्निकल सबै कुराहरू त अब भन्ने मान्छे त होइन, तर यति चाहिँ अनुमान गर्न सकिन्छ। जस्तै हिजोका दिनमा एक्सेस भएका पानीहरू खोलाबाट बगेर जान्थे समुद्रतिर, आज जान पाएका छैनन् होइन। र कोकाबाट लगेको पानी जति गएको छ नि त्यो पानी त हिजो बिजुलीले तान्न पर्थ्यो नि त, यताबाट गएको पानीले त काहीँ न काहीँ त टेवा दियो नि त। भन्नुको मतलब हिजो यो पाइपमा बगिरहेको पानी जति तलबाट तान्दाखेरि पक्कै पनि इनर्जी लस हुन्थ्यो होइन, मेसिनको चाहिँ लाइफ टाइम घट्थ्यो भने त यसले त घटेको छैन नि त होइन।
बिजुलीको हजुर।
त्यसको मतलब सामान्य रूपमा अनुमान गर्न सकिन्छ कि पहिलेको भन्दा यसको टेवाले गर्दा अलिकति घटेको छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर पर्टिकुलरली कति घट्यो भन्ने कुरा चाहिँ त्यो टेक्निकल पर्सनलहरूले जान्ने कुरा हो र चाहिँ त्यो प्राविधिकहरूले जान्ने कुरा हो। तर चाहिँ एउटा भाँडो भरिनको लागि एउटा पाइपलाई 3 दिन लाग्थ्यो भने यो अर्को पाइप थपिए पछाडि पक्कै पनि त्यो डेढ दिनमा भरिन्छ भन्ने अनुमान त लाटोले पनि त गर्छ नि हो होइन।
एकदम हो, हजुर।
त्यो
र दाजु होइन, अब भनौँ न तपाईँहरूले यहाँबाट पाइप बिछाउँदै हुनुहुन्छ, बिछाएर अब भोलि श्रमदान छ होइन, र यो कोकाको पानी चाहिँ कुन कुन वडाले वितरण हुन्छ, यो पानी चाहिँ कुन ट्याङ्कीमा जान्छ दाजु, त्यस विषयमा पनि भनिदिनुहोस् न।
अब यो पाइप तपाईँहरूले बिछाउँदै हुनुहुन्छ भन्दा पनि हामीले बिछाउँदैछौँ।
हजुर।
सिङ्गो धरान मात्रै नभइकन विश्वभरि छरिरहेका नेपालीहरूले बिछाउँदै गरेको हो क्या।
हजुर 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 हो हो।
यसलाई अब सीमितले अब हामी र यो 12-13 जनाको टिमले चाहिँ भन्ने कुरो होइन। र यो चाहिँ यस्तो छ, पार्ट 1 हाम्रो विष्णु ट्याङ्कमा झरिरहेको छ। अहिले यो म बसिरहेको पार्ट 1 हो, तपाईँ बसिराख्नु भएको यो पार्ट 2 हो।
यो पार्ट 2, ओहो हजुर।
पार्ट 1मा पानी गइरहेको छ, पार्ट 2मा चाहिँ पानी यहाँ परसम्म तपाईँले अब त्यहाँ हेर्न सक्नुहुन्छ, अघि पनि हेरिसक्नुभयो त्यो। अब के छ भन्दाखेरि धरान उपमहानगरपालिका को लागि विशेष गरी चाहिँ यो काम गर्नु परेको हुनाले अब यो खस्न चाहिँ विष्णु ट्याङ्क अबमा झरिरहेको छ, जसको पानी चाहिँ भनेको अहिले धरान 17 पुरै र धरान 11 का केही भूभागहरूले खाइरहेको छ। तर यसको मतलब अन्य वडाहरूले खाएको छैन भन्ने कुरामा फेरि एउटा कुरा होला। तर धरान 11 को हाफ केही भाग र चाहिँ 17लाई दिने पानी यसले कभरअप गरिदियो भने अरूबाट पानी कटाएर चाहिँ भनेको त्यता दिनुपर्ने पानी त यता दिनुपर्ने भाग लाउनु पानी दिनुपर्ने त्यो भाग चाहिँ जो हो यसले कभरअप गरिदिएपछि त्यो त अन्य वडाहरूलाई रह्यो नि त। त्यसरी बुझ्नु पर्छ क्या।
ए
अब त्यसले गर्दाखेरि हाम्रो यता दिइराखे पनि उता भइरहेछ। अब यो अहिले जाँदै गरेकोहरूलाई चाहिँ अब हाम्रो एउटा अब भिजन र मिसन भनेकै हाम्रो मेयर साहबको, अब उहाँले त्यो पक्कै सोचिसक्नु भएको छ कहाँ लाने के गर्ने भन्ने बारेमा चाहिँ त्यो पुर्याइसकेपछि उहाँले यसरी डिस्ट्रिब्युसन गर्नु भनेर भनिसकेपछि त्यो अनुसारको डिस्ट्रिब्युसन गरिन्छ। किनकि सबै यो परिकल्पना अथवा सबै यो एउटा त्यो भिजनलाई चाहिँ मिसनमा परिणत गर्ने उहाँ नै एउटा भएको हुनाले चाहिँ अब उहाँले कहाँ भन्नुहुन्छ, अब त्यो विष्णु ट्याङ्कमै भन्नुहुन्छ कि अथवा स्वस्तिकामा लैजाउँ भन्नुहुन्छ कि होइन, अथवा अन्य ठाउँमा कहाँ हुन्छ जहाँ जनतालाई आवश्यकता छ त्यहाँ लाने भन्नुहुन्छ, अब त्यसमा त्यहीँ जाने हो।
र दाजु अब भोलि श्रमबार बृहत रूपमा श्रमदाताहरू उपस्थित हुनुहुन्छ होइन, भोलि चाहिँ कहाँ छ तपाईँहरूको काम?
अब भोलि हाम्रो श्रमबार रहेको छ, त्यसको लागि आज बिहानै म घरबाट हिँडेको हुँ र पाइपहरू चाहिँ हाम्रो भोलि कटारेमा तानिन्छ। अस्ति हामीले बान्द्राचौरीमा तानेको थियौँ, अब कटारेमा त्यहाँ तानिनेछ र पाइप चाहिँ हाम्रो त्यहाँनिर हिजो अस्ति एक ट्रक जोडियो र हिजोदेखि अर्को ट्रक जोडिरहेको थियो र बिहान म त्यहाँ आएर हाम्रो साथीहरू दुई चारजना छन् त्यहाँनिर कसो गर्छन् मैले हेरेर मात्रै म यता आएको हो। र त्यहाँ चाहिँ उहाँहरूले अघि भनौँ न 3 बजीतिर जोडिसकेको जानकारी मलाई गराउनु भएको छ र उहाँहरूले जोडिसक्नु भएको छ र भोलि त्यहाँ गरिनेछ।
अब यो हाम्रो फिनिसिङ चाहिँ हाम्रो यो भनौँ न अब यो बाहुने भिरभन्दा यतापट्टि चावाचाभन्दा पनि पल्लोपट्टि छ, तर हाम्रो पाइप तान्ने काम चाहिँ भनेको धेरै पर पुगिसकेको छ। र अब यो फिनिसिङ टोली चाहिँ किन टाढा त भन्ने प्रश्न पनि अब हाम्रो आम दर्शकले गर्नुहुन्छ होला। म जवाफ दिइहालौँ यहीँबाट। हाम्रो छकुला भिर, झन्डी भिर र बाहुने भिर भनेको यो हाम्रै यो कोकाको पाइपलाइनको सबैभन्दा खतरनाक भिरहरू हुन्। जसमध्ये पनि यो बाहुने भिर भनेको चाहिँ सबैभन्दा खतरनाक भिर हो होइन। त्यहाँ त अब do or डाईको गेम जस्तै हो। अब यति भनिरहँदा फेरि ठुलै कुरा गर्यो कि भन्ने होला, तर लरोतरो मानिसहरू त्यो भिरमा आएर हिँड्न सक्दैन है होइन। यति भनेर त अब कोही महानुभाव हुनुहुन्छ भने आएर हामीसँग सहकार्य गरेर हिँड्दा पनि हुन्छ, अलिकति बाटो पनि खनौँ होइन, केही छैन।
हजुर।
र त्यहाँ चाहिँ वान बाई वान रुटमा वान बाई वान मात्रै हिँड्नुपर्ने होइन, र एकजना माथि डाँडामा पुगिसकेपछि मात्रै अर्कोले लानुपर्ने, बिचमा केही कारण ढुङ्गा झऱ्यो भने तलकोलाई लागेर त्यहीँ चाहिँ सिद्धिने। त्यसको कारणले गर्दा चाहिँ सेफ्टी प्रिकसनको कारणले गर्दा हाम्रो त्यहाँ ढिला सुत्यो भएको। तर अब त्यो सकेर यता आइसकेपछि अब हाम्रो चाहिँ फेरि एउटा पाइप जोड्ने बित्तिकै हाम्रो 18 मिटर को पाइप हुन्छ एउटा, एक घाउ जोड्ने बित्तिकै हाम्रो 18 दुना 36 मिटर बढ्छ क्या। त्यसरी चाहिँ 18 मल्टिप्लाई बाई 1 2 3 4 गर्दै जान्छ। त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो भनेको यो टिमले गति लिन्छ। अब क्यामी आज जसरी उहाँदेखि यत्रो आयो, अब भोलिदेखि यहाँबाट ट्याक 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 भनेको अब छिटो गति लिन्छ।
हजुर।
त्यो भएर हो अब हाम्रो यो खतरनाक भिरहरू जो चिन्ताजनक भिरहरू थियो र हाम्रा संसारभरिका आम दर्शक महानुभावज्यूहरू अथवा चाहिँ शुभचिन्तकहरू लगायत जो डोनरहरू हुनुहुन्छ होइन, जीव धनको पनि उहाँहरूले एकदमै चासो लिएर राख्नुहुने अब यो काटिएको छ। अब चाहिँ भनेको त्यति साह्रो जोखिमहरू छैन, अब सहज तरिकाले जान सकिन्छ भनेर पनि उहाँहरूलाई पनि म ढुक्क हुनको लागि पनि म सुझाउँछु।
हजुर हजुर।
हजुर,
र दाजु अन्तमा जाँदा होइन सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ र अब भनौँ न बाँकी कुरा अर्को भिडियोमा हामी गर्छौँ, अरू बेला पनि भेट्छौँ। र अब चाहिँ कति किलोमिटर जति चाहिँ पाइप चाहिँ तानिसक्नुभयो त्यसबारेमा पनि भनिदिनुहोस्।
यस्तो छ, हाम्रो पाइप त अब आधाभन्दा धेरै तानिसक्यो होइन, धेरै तानिसकेको छ।
हजुर।
अब थोरै मात्रै बाँकी छ। अब जे होस् अब थोरै बाँकी छ, तर यति उति भनेर भन्नुभन्दा पनि हामी नपुर्याइकन रेस्ट गर्ने कुरो हुँदैन। त्यसले गर्दा जुन दिन पुगेको छ सबै किलोमिटर सकियो भनेर भनौँला होइन। तर अब हामी धेरै गइसकेको छौँ र संसारभरि रहनुभएका मनका धनी होइन, यो देशको विकास चाहने मानिसहरू अथवा अरू देशमा विदेशमा बसेर आफ्नो सपनाको दुनियाँ खोजिरहेका मानिसहरूले यो देशमा पनि केही होस् भनेर आशावादी रहनुभएका सम्पूर्ण महानुभावहरूको ध्यान यतैतिर केन्द्रित छ र उहाँहरूलाई उहाँहरूको साथ सहयोग, एउटा मोटिभेसन, उत्साह, उत्सर्ग र हामीलाई यसरी भिरभिरमा ज्यानको बाजी थापेर जोखिम कामहरू गर्ने भाइहरूलाई उहाँहरूले दिनुभएका माया ममता र केही सम्मानहरू हुन्छन् नि, very good, keep it up, excellent job, be careful, जो कुराहरूले चाहिँ हाम्रो भाइहरूलाई पनि एउटा ऊर्जा थपेको छ। यसै गरी ऊर्जा थप्दै जानुहोस्, मरिलानु केही छैन। तपाईँहरूले बौद्धिक, नैतिक, भौतिक सबै कुराले सहयोग गर्नुभएको छ। यो सहयोग मात्र धरानका लागि मात्रै होइन, एउटा चाहिँ यो देशकै लागि गर्नुभएको छ। यो देशका लागि पराई भूमिमा आफ्नो पसिना बेचेर साथ सहयोग गर्नु भने तपाईँ सम्पूर्ण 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 मानवजीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चै नै आफ्नो माटो भनेको आफ्नै माटो हो, यसरी माया गरिदिनु भएको छ। र नेपालमै बसेर पनि यो माटोलाई चिन्ने महानुभावज्यूहरू पनि हुनुहुन्छ। सबैलाई धेरैभन्दा धेरै धन्यवाद। र यति मात्रै होइन, हामीले थुप्रै कुरा गर्नु छ, जीवनकालमा चाहिँ थुप्रै कामहरू गर्नु छ र भावी पिँढीलाई केही सन्देशहरू दिएर जानु छ, केही इतिहासहरू दिएर जानु छ, केही शिक्षाहरू दिएर जानु छ र केही परिवर्तनहरू छोडेर जानु छ। बाँकी अरू केही पनि छैन। घमण्ड गर्ने मान्छे, धनी मान्छे मै हुँ भन्ने मान्छे अथवा बलियो हुँ भन्ने मान्छे ऊ पनि माटैमा सडिने हो। हामी चाहन्छौँ नि मान्छेमा त्यहीँ सडिने हो, आखिर केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँलाई अथवा यो धरतीलाई चाहिँ, यो देशलाई चाहिँ एउटा मानववादी बस्तीको रूपमा अथवा मान्छे बस्छ नै यहाँ भन्ने मानव बस्ती चाहिँ होस् भन्ने कामना गरेर यहाँ चाहिँ भनौँ न एउटा त्यो असल वातावरण सिर्जना गर्न सकौँ, यही सबैलाई चाहिँ भनेको आशा गर्न र सबैलाई चाहिँ त्यसमा सहयोग गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
हुन्छ, हस्, thank you दाजु, समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरेर उतापट्टि हाम्रो दाजु यो के हो अरे? अर्ग्यानिक कुखुरा अरे।
अर्ग्यानिक यो कुखुराको खोर हो क्या यो, ए यहाँबाट सट्ट हाली पठाउने अनि यहीँ निक्लिँदैन।
ए अर्ग्यानिक कुखुराको खोर। अँ आफै निक्लिँदैन नि। ओहो, कसले बनाउनु भएको, बुझ्नु भएको यस्तो आइडिया?
ऊ बुद्धिमान, बुद्धिमानको बुद्धि हेर्नु, त्यतिकै नाम बुद्धिमान
बुद्धि। ए ए बुद्धिमान दाजुले ल।
सट्ट अब यसरी राति यो यहाँ राखिदिने, अनि अब उब्रेको भातहरू के के हुन्छ नि चट्ट लगाएपछि कुखुरा पनि खुसी।
अँ ए हजुर हजुर। ओहो
अहिले खुब खुसी भएर मलाई त अलग अलग लोकेसनमा चाहिँ भनेको पिकनिक ल्याउनुहुन्छ मालिकले भन्दै थियो
ए त्यही त नि, हेर्नु त कस्तो मजाको। अनि पक्रिनु सकिन्छ?
मान्छ।
मान्छ? के भन्नु बोलाउनु?
कान्छी अरे
कान्छी। ए ल, अब नि वन कुखुरा यो।
कान्छी भन्दा पनि हेर्दैछ भने
ए नि यो कत्रोदेखि पाल्नु भएको तपाईँहरूले?
सानैदेखि पालेको होला,
ए ल, वन कुखुरा जोडी भएको भए चाहिँ राम्रो हुन्थ्यो नि, एक्लै।
दुई तिनवटा भएको भए चाहिँ झन् गजब हुन्थ्यो क्या।
ए चुला अर्को पनि त्यहाँ गएको।
ल ए चुला, ए त्यसरी राउटेको चुला, राउटेको चुला अरे।
यो राउटेको चुला यस्तै हुन्छ।
तपाईँहरू राउटे हो र? होइन नि यहीँ। ल
भएन हौ त्यो। लु लु छोड नडर। अब त्यता त मिलान बरु।
उहाँहरूको चिया पकाइ। ल ए आइडिया
कहाँ ढुङ्गा लगाइरहेको छु। हजुर हामी दुई ठाउँ भइसक्यो त सखुवाको रूपमा बसेको।
यता ढुङ्गा बिचमा गिद्ली टुङ्गा, कि कसो त लुङ्गा,
के अरे दाजु?
हजुर हो लुङ्गा हो
लुङ्गा अरे।
उखेल्नु त पर्छ, उखेल्नु त पर्दैन आफ्नो जुङ्गा।
लुङ्गा भन्नु। बापो उखाल्नु राई मतपालीको जुङ्गा। एउटा पूर्वमा एउटा आलु भनिन्छ अब पोलेको आलु, तर अहिले काठमाडौँमा अब यो हाम्रो जङ्गलमा आलु पोकाएकोमा आलु।
पोलेको हो। यो आलु यस्तो पोलेको आलु भनेको ठिक्क ठिकै नपाकेको नै मिठो हुन्छ क्या।
अँ त्यस्तै छ।
खासमा उसिनेको पनि त्यो फ्यात्त भएको मिठो लाग्दैन मलाई, मतलब चुर चाहिँ मरेको हुनुपर्छ, त्यो चाहिँ मिठो लाग्छ मलाई। त्यो फ्यात्त भएको त क्या त्यो के अरे गिल्लो।
सबैजनालाई बाई बाई, सबैजनालाई बाई बाई, हे बाई बाई। ल अब हामी गयो भने दाजु, ल जाउँ, ल ल ल ल ल हाम्रो दाजु यहाँदेखि।
ल लागौँ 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 लागौँ। ल यहाँ चाहिँ यसरी झर्नुपर्छ, यहाँ यसरी यो ट्रेकिङ गए जस्तो सगरमाथा चढे जस्तो।
ल।
ल यसै गरेर झर्नुपर्छ।